खुलापन्थी भनौँ, मार्केटिङ भएको भई भएको भई 6000 जस्तो हुन्छ कि दिनको। म पठाओबाट कमाउँछु 3-4 लाख रुपियाँ, म तल मर्मत गर्छु भनेर चाहिँ लाग्नु भएको छ। उहाँले त्यो 21-22 दिनमा 1,80,000 कमाउनु भएको छ। म एकदम बायस छु यसमा है।
पोखराले क्रिएटर्स जन्माउनुपर्छ भने मान्छे।
क्वालिटी लास्ट वान इयरमा चाहिँ कन्टेन्टको एकदम इम्प्रुभ भइरहेछ कि। नेक्स्ट प्राइम मिनिस्टर मैले अरूलाई इन्फ्लुएन्स गर्नु भनेकै पोलिटिक्स हो।
देश विकास होला आजकल?
केही अनुहारहरू देखेर चाहिँ मलाई संसद भवन चाहिँ सर्कस हुन्छ कि भन्ने डर चाहिँ थियो। 16 वर्षमा केही न केही सिप चाहिँ लिइसक्नुपर्छ, 18मा त आफ्नो सुरु गरिसक्नुपर्छ। यहाँ अहिले मैले दुईजनालाई मुख छोडेर गाली गरेँ भने त्यो भ्युज कसम 10-15 हजार।
I'm Pradeep Paudel. आज हामीसँग कुराकानीमा कुराकानी गर्नका लागि गेस्ट हुनुहुन्छ यङ इन्टरप्रिनर असिममान सिंह बस्नेत। स्वागत छ दाइ तपाईँलाई।
Thank you भाइ।
असिममान सिंह बस्नेत, कस्तो राम्रो नाम है।
यहाँ त अट्दैन हौ।
कुराकानी विथमा।
हो।
सो दाईलाई चिन्दाखेरि सबैले चिनी, तपाईँको नाम रिकल भएको नै पठाओदेखि, पठाओको एमडी। असिममान सिंह बस्नेत एउटा नर्मल पिपुलदेखि एमडीसम्म आइसक्दाखेरि, त्यो नाम बनिसक्दाखेरि, त्यो ब्रान्ड बनिसक्दासम्मको स्ट्रगल चाहिँ के के थियो दाइ?
सबैजनाको त्यही स्ट्रगलै हुन्छ लाइफमा। कसैको पनि एकदम एक्स्ट्राअर्डिनरी स्ट्रगल गरेर एक्स्ट्राअर्डिनरी ठाउँ पुग्ने होइन। नर्मल स्ट्रगल एक्स्ट्राअर्डिनरी तरिकाले गरेर पुग्ने हो। र मलाई चाहिँ के लाग्छ भने सबैले आफ्नो कन्सिस्टेन्सी, आफ्नो फोकस राखेर अगाडि बढ्नु पऱ्यो। आफ्नो गोल त थाहा हुनु पऱ्यो नि। हेर्दैछौँ कहाँ पुगिन्छ भन्यो भने त कहीँ पनि पुगिन्न। मलाई गर्न यो मन छ भनेर सोचेपछि त्यो गर्ने तरिका खोज्दै जाने र जसले सबैभन्दा इफिसियन्ट तरिकाबाट त्यो काम छोटो र छिटो गर्न सकिन्छ, उहाँहरूको अरूभन्दा अलिकति बढ्ता सक्सेस रेट हुन्छ। अब सायद मैले मेरो आफ्नो जीवनमा चाहिँ अलिक डिफ्रेन्टली प्रब्लमहरू सल्भ गरेँ होला र भाइले मलाई यहाँ बोलाउने अवसर दिएको हुनसक्छ।
Thank you दाइ त्यसको लागि। अनि भनेपछि अब आज हेर्ने हो भने तपाईँ यङ इन्टरप्रिनर होइन, सबैजना आज विदेश जाउँ भन्ने सोचिराख्नुहुन्छ कतिजना। तपाईँ पनि विदेश गएर पढेर आउनुभयो, पढेर फर्किनु भयो होइन। पढेर फर्किन्छु भन्नेलाई चाहिँ केही भएन, उतै गएर उतै सेटल हुँ भन्नेलाई चाहिँ हाम्रो देशको माहौल के छ होइन? तपाईँले आजसम्म यहाँ गेन गरेको कुरा तपाईँले अहिले भर्खरै भन्नुभयो, केही फरक हुनुपर्छ भन्नुभयो, फरक तरिकाले सोच्ने चाहिँ कसरी रहेछ?
पहिला विदेश जाने सन्दर्भमा म कुरा गर्छु। पहिलादेखि नै म चाहिँ विदेश जानुहुन्न भन्ने मानसिकताको मान्छे हो। म जानुपर्दा पनि रोइ कराई गरेर जान्नु नै भने हो। गएपछि फेरि झगडा गरेर फर्के हो। फर्केपछि मलाई झुक्काएर फेरि विदेश लगेर त्यो थन्काइदियो। तर अहिले आएर हेर्दै जाँदाखेरि विदेश पनि त्यति नराम्रो चाहिँ होइन जस्तो लाग्न थालेको छ मलाई। विदेश जाने, you learn, you earn and you return. जाने, सिक्ने, कमाउने, तर फर्किनु पऱ्यो कि। विदेशमै भासिन्छु भन्ने भाइ बहिनी नै भनौँ वा मभन्दा सायद जेठाहरू पनि धेरै त्यस्ताहरू छन्। उहाँहरूलाई चाहिँ एउटा मात्रै मनन गर्नुपर्ने कुरा चाहिँ नि, हाम्रो दुईवटा तिनवटा धर्म हुन्छ जन्मेपछि। एउटा आफ्नो पितृको लागि, आफ्नो बाउबाजेको लागि एउटा धर्म हुन्छ, आफ्नो पौत्र, आफ्नो आउने सन्ततिको लागि केही धर्म हुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट धर्म चाहिँ राष्ट्रको लागि हुन्छ। मैले राष्ट्रलाई के गरेँ भनेर उहाँहरूले चाहिँ त्यो प्रश्न आफैले आफूलाई सोध्नुपर्छ क्या, मेरो राजधर्म चाहिँ मैले पुरा गरेँ कि गरिनँ भनेर। यदि पुरा गरेको छैन भने पुरा गर्ने मौका अझै बाँकी छ। केही नभए त्यहीँ बसेर भयो भने के गर्ने त आफ्नो देशको लागि? सत्त सराप्नु बाहेक अरू गर्न सक्ने कुरा धेरै छन्। कतिले त गर्नुभएको छ, तर कति चाहिँ अझै पनि नेपालमा केही छैन, अपर्च्युनिटी छैन, धुलो उड्छ, बत्ती काटिन्छ, पानी आउँदैन, गाडी फोहोर छ, यो त्यो भनेर भन्ने मान्छेले ठिक छ एउटा मात्र प्रब्लम नेपालको आएर सल्भ गरिदिएको हो नि त। हजारौँ प्रब्लम भए देशमा एउटा प्रब्लम सल्भ गर्नुहोस्, त्यो सल्भ गरे बापत तपाईँले पनि आफ्नो पारिश्रमिक, आफ्नो कमाइ गर्नुहोस्, देश त बनिहाल्छ। एकैचोटि देश ढ्याक्क बन्दैन क्या, ब्यालेन्स पनि बनाउन सक्दैन। टुक्रा टुक्रा सबै इन्डिभिजुअलहरूले म यो चाहिँ सल्भ गर्छु है भनेर अठोट लिएर अगाडि बढ्दै गएपछि अनि बल्ल देश बन्ने हो नि त।
भने पछाडि फर्के पछाडि सिजीमा जोइन गर्नुभयो? सिजी
होइन, सिजी त धेरै पछि हो। म त 2008मा फर्केँ। फर्केपछि मैले के गरेँ, ए मैले मास्टर्स गर्दै थिएँ। मास्टर्स गर्दा गर्दा ब्याङ्कमा इन्टर्नसिप गरेँ, त्यसपछि एउटा एड एजेन्सीमा कन्सल्टिङ गरेँ। एड एजेन्सी पछि मैले फोटोग्राफी गरेँ।
टुर ग्रुप्स चलाएँ, मैले पढेको त टुरिज्ममै थियो। त्यसपछि मेरो लाइफको केही अँध्यारो च्याप्टर्सहरू पनि छ 1-2 वर्षको। सुपर डिप्रेस्ड, कोठाबाट ननिस्किने, सुसाइडल थिएँ। त्यसपछि यसरी त हुँदैन, अगाडि बढ्नुपर्छ भनेर त्यसपछि सिजी उबरको थियो, त्यसपछि बल्ल पठाओको कुरा आयो। सबैको लाइफमा हुन्छ कि, कतिले देखाउँछ कतिले देखाउँदैन होइन, सबैको राम्रो र नराम्रो हुन्छ हुन्छ हुन्छ।
पक्ष हुन्छ। यो सिजीमा हामीले सरसर्ती रिसर्च गर्दाखेरि देखेको छोटो समय छोटो अवधिमा काम गर्नुभएको रहेछ। सिजीले सिकायो पठाओलाई इस्टाब्लिस गर्नको लागि?
मेरो सपना ठुलो थियो, सिजी अलि स्लो थियो होइन, उहाँहरूको एकदम राम्रो छ कति कुरा, तर म चाहिँ स्लो प्रोग्रेस होइन कि पहिला खोलामा हाम फाल अनि पौडी खेल्न सिक भन्ने मान्छे हो। त्यो सायद हाम्रो कल्चरल्ली अलिकति मिसम्याच भयो होला, तर भेरी गुड लर्निङ एक्सपिरियन्स। ठुलो कर्पोरेटमा चाहिँ नि कर्पोरेट पोलिटिक्सहरूको बारे धेरै सिक्न पाएँ मैले त्यहाँ। राम्रो पनि हो कर्पोरेट पोलिटिक्स भने सबैले खुट्टा तान्ने चाहिँ होइन, एकजनालाई गएर मात्र भनेर नहुने, त्यहाँ 50 जनालाई मनाएपछि बल्ल एउटा अप्रुभल आउने जस्तो कुराहरू। सो इन्टरपर्सनल स्किल्सहरू त्यहाँ धेरै डेभलप गरेँ। तर त्यो 50 जनालाई मनाउने टाइम एन्ड एनर्जी चाहिँ नि मलाई चाहिँ त्यस्तो होइन, पहिला खोलामा हाम फाल, पौडी खेल्न सिकिन्छ कि डुबिन्छ। तर त्यो खोलामै नजानी, पौडी खेल्न आउँदैन भनेर पौडी खेल्न पोखरी ताक्ने गर्दा गर्दा मान्छेहरू चाहिँ नि मेरो उमेरमा आउँदाखेरि पनि भर्खर अब के गरौँ कि भन्ने सोचमा पुगिरहेको हुन्छ।
उमेर त धेरै भएको छैन नि, कपाल मात्र फुके।
धेरै भइसक्यो, कपाल हेरेर थाहा हुन्छ नि।
यो खासमा के हुँदा कपालको विषय चाहिँ?
मैले जिस्केर भन्ने कुरा चाहिँ यो मेरो ब्याटल स्कार हो भन्छ क्या। मैले एक एकवटा ब्याटल लड्दै जाँदाखेरि एक एकवटा कपाल फुल्दै गएको हुनुपर्छ, धेरै लडेको छु र धेरै फुलाएको छु भनेर भन्छु मैले।
तपाईँलाई के लाग्छ यो कपाल यस्तो कलर भएको ह्यान्डसम कि त्यो कलर भएको ह्यान्डसम?
फर स्योर नि, त्यो त मैले चाहेँ भने 15-20 मिनटमा गएर कालो लाउन सक्छु, तिमीलाई यस्तो बनाउनु त कन्ठो लाग्छ।
यो पठाओको कुरा धेरै चाहिँ नगरौँ होइन, तर पठाओलाई नेपाल सरकारद्वारा मार्केटिङको लागि भनेर 5 करोड बराबर खर्च गरियो रे भन्ने कता कता रेमा सुनेको मैले।
हो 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 त्यो रे चाहिँ कसरी भने नेपाल सरकारको हामी एकदमै प्यारो एउटा कम्पनी, मलाई ज्ञान भए अनुसारसम्म 4 चोटि बन्द गर्न उसले ट्राई गर्ने, जहिले नोटिस निकाल्ने, त्यो नोटिस सबै मिडियाले क्यारी गर्ने, त्यो मिडियामा त्यतिको स्पेस पाउनको लागि हामीले 5-6 करोड खर्च गर्नु पर्थ्यो होला, जुन नेपाल सरकारका बहुलापन्थीबाट हामीले चाहिँ फ्रीमा मार्केटिङ भएको भई भएको भई भयो र ग्रो गर्न सजिलो भयो।
ए भनेपछि त्यो ठ्याक्कै एमाउन्ट नै दिएर चाहिँ मार्केटिङ।
कहाँबाट दिन्छन् त्यो? कस्तो भने जहिले पनि बन्द गराउन खोज्ने, एक एकवटा मन्त्री आउने, मन्त्रीको कहाँ कहाँ तार फुस्क्या हुने, उनीहरूको हिडन एजेन्डा हुने र बन्द गराउँछु भन्ने, बन्द गराउँछु भन्न पाएको छैन। यो त एकदमै जनतासँग प्रत्यक्ष सरोकार भएको एउटा कम्पनी हो यो, होइन? र जनतालाई मार पर्छ भनेर हरेक मिडियाले त्यसलाई फ्रन्टलाइन स्टोरी बनाउने र स्टोरी बनाउँदै गएपछि हाम्रो त फ्री मार्केटिङ हुँदै जाने। अनि त्यहाँ मैले जिस्किएर कुन चाहिँ ठाउँमा 5-6 करोड बराबरको मार्केटिङ चाहिँ हामीलाई नेपाल सरकारले गरिदिएको छ भनेको, अब त्यो अपभ्रंश भएर यहाँ आउँदाखेरि 5 करोड रुपियाँ पायो भनेर चाहिँ आएछ।
त्यो एउटा बोल्दा बोल्दा हुन्छ नि। पठाओबाटै चाहिँ जस्तो मैले पनि दुई तिनजना मान्छेहरू भेटेको थिएँ। म त पहिला चाहिँ जब गर्थेँ, अहिले चाहिँ यो मेरो फुल टाइम जब नै पठाओ हुन्छ नि, अन भइरहेछ, मन्थली उस्तै पऱ्यो भने 50-60 थाउजन्ड नै कमाइरहेको छु होइन, घर बस्न पाइरहेको छु, घरको खाना पाइरहेको छु भन्ने चाहिँ मैले काठमाडौँ जाने बेला चाहिँ सुनेको थिएँ। तपाईँलाई मन छुने, आजसम्म पठाओमा भइरहँदाखेरि मन छुने कुनै स्टोरी छ?
दुई तिनवटा चाहिँ मैले धेरैचोटि भनेको छु र भनेर कहिले नथाक्ने स्टोरीहरू। एक दिन म अफिसबाट घर पठाओ बाइकमा गइरहेको थिएँ। म एकदमै पठाओ चढ्ने मान्छे हो कि, चलाउँछु पनि, कति मान्छेलाई थाहा पनि हुँदैन म हो भनेर।
तपाईँ आफै पनि त्यो गाडीमा लिएर गएर पिकअप गर्नुभएको थियो नि त होइन?
गाडीमा बाइकमा पनि एकदम चलाउँथेँ मैले। धेरै गर्छु म।
मैले त्यो भिडियो नि हेरेको थिएँ।
मलाई एकदम रमाइलो लाग्छ कि मान्छेहरूको जीवनको कथाको बारे गफ गर्नुको लागि। अनि एकजना हुनुहुन्थ्यो, अनि उहाँले आफै कुरा के निकाल्नु भयो भने सायद 5 वर्ष, 5.5 वर्ष, 6 वर्ष अगाडिकै कुरा हुनुपर्छ। उहाँले चाहिँ नि म त टप राइडर हो नि भन्ने कुरा निकाल्नु भयो। मैले हो र भने, मेरो त्यो टप 10मा हरेक दिन 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा नाम आइरहेको छ, 1 महिना भइसक्यो भने। त्यहाँ आउन चाहिँ मान्छे खटिनुपर्छ कि, एक्स्ट्राअर्डिनरीली खटिनुपर्छ क्या त्यहाँ आउन।
अरूले 12 घन्टा गर्छ भने उहाँले 16-17 घन्टा गर्नुपर्छ त्यहाँ त्यो लिस्टमा आइराख्नको लागि। र एक दिन ल्याउन सजिलो हुन्छ, महिना दिनभरि टप 10मा आउनु चाहिँ गाह्रो, अझ उहाँ त टप 3मा हुनुहुन्छ। मैले सोधेँ उहाँलाई, गाह्रो होला नि त, कम्मर दुख्ला, ढाड दुख्ला भनेर भनेपछि, होइन म एक महिना यसरी नै खटिने हो, त्यसपछि म घटाउँछु भन्नुभयो। अनि किन एक महिना, के छ तपाईँलाई, के मर्का परेर यसरी खटिनु भयो त भन्दाखेरि त्यो टपमा आउनेहरूको आम्दानी चाहिँ 6,000 जस्तो हुन्छ कि दिनको, होइन, एक दिनमा 80,000को आम्दानी जस्तो हुने भएर।
दिनको भनेको 1,80,000 भनौँ न।
अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँ चाहिँ एउटा गायक रहेछ र सङ्गीतकार, राम्रै गायक र सङ्गीतकार हुँ भन्नुहुन्थ्यो, तर मैले चिन्न सकिनँ। त्यो मेरो एउटा मलाई एकदम अफसोस लागेको कुरा चाहिँ मैले चिन्न सकिनँ उहाँलाई, होइन। उहाँको घर बल्खुमा रहेछ। त्यो बेलामा एक महिना डेढ महिना जस्तो अगाडि बल्खुमा ठुलो बाढी गएर उहाँको भुइँतल्ला डुबेर बैठक चाहिँ सबै बिग्रिया रहेछ। र उहाँले त्यो एक डेढ महिना चाहिँ म गायन गर्दिनँ, म पठाओबाट कमाउँछु 3-4 लाख रुपियाँ, म तल मर्मत गर्छु भनेर चाहिँ लाग्नु भएको रहेछ। त्यो क्षणको लागि उहाँले मेहनत गर्नुभएको रहेछ।
त्यो घरमा।
घरमा त बाढी आयो, सोफा कार्पेट सब बिग्रियो, दराजहरू बिग्रियो। त्यो मर्मत गर्नको लागि नेपालमा मलाई तुरुन्त पैसा चाहियो भने मेहनत गरेर मर्मत गर्न सक्ने त्यो एउटा सम्भावना त रहेछ नि। उहाँले त्यो भन्नुभयो, उहाँले प्राउडली भन्नुभयो, म गायक हुँ, म प्रोफेसनल, म सिङ्गर हुँ, म म्युजिसियन हुँ, तर मलाई त्यसबाट चाहिँ अहिले तुरुन्त घर मर्मत गर्ने पैसा आउँदैन, 1.5-2 महिना पठाओ गर्छु, त्यो पैसाले पुरै मर्मत गर्छु, म मेरो आफ्नो पेसामा फिर्ता जान्छु, कहिलेकाहीँ पठाओ चलाउँछु भन्नुभयो।
त्यो चाहिँ
उहाँ चाहिँ एकदमै मन छुनु
भन्नुभएको थियो लास्टमा, म हो पठाओको।
उहाँले। अनि म त पठाओको अफिसै गएपछि उसले तपाईँ के गर्नुहुन्छ भनेर सोध्नुभयो, अनि मुसुक्क हाँसेँ। अन्त के पनि भन्नु, म यहीँ काम गर्छु भनेर गयो। उहाँले पछि कहाँ कुनै न कुनै समयमा त बुझ्नु पनि भयो होला, ए यो मान्छे त मैले चढाएको छु भनेर। अर्को एउटा छ, एउटा इन्ट्रेस्टिङ आर्मीको एउटा हलदार साहब जागिर छोडेर साउदी अरेबिया जानुभयो, चौधरी थरको। 2 वर्ष साउदी अरेबिया बसेर त्यो एक महिना छुट्टीमा आउनु भएको रहेछ। अनि कस्तो हुन्छ भने छुट्टीमा आएपछि कि परिवार सबैले छुट्टी लिएर बसेर रमाइलो हुन्छ। अब परिवार एक हप्ता छुट्टी लिएला अनि आफ्नो काममा फिर्ता गएपछि उहाँलाई अल्छी लाग्यो। अल्छी लागेपछि के गर्नुभएछ भने उहाँको एउटा साथीको चाहिँ बिरामी भएर के भएर ट्याक्सी नचलाएर राखिरहेको रहेछ। अनि ले त म चलाउँछु यहाँ बसुन्जेल भनेर माग्नु भएछ। ट्याक्सी चलाउँदै जानुभयो, एक दिन दुई दिन चार दिन हप्ता दिन पुगेपछि त उहाँले के रियलाइज गर्नुभयो भने साउदी अरेबियामा कमाएको भन्दा 3 नम्बर भत्ता त यहीँ कमाउन सक्ने रहेछ
त्यो पनि पठाओ गर्यो।
पठाओमा ट्याक्सी चलाएर। उहाँको सिप थियो गाडी चलाउने, अनि मेहनती हो सिपाही यसै मेहनती हो भने, चौधरी यसै मेहनती हो भने, उहाँ त चौधरी सिपाही हुन्छ, अति नै लोयल्ली मेहनत गर्ने मान्छे।
हो।
उहाँले त्यो 21-22 दिनमा 1,80,000 कमाउनु भएछ, 21-22 दिनमा है, एक महिना पनि होइन। त्यसपछि उहाँले ल छोड भाइ, त्यो 50 डिग्रीको गर्मीभन्दा यहीँ आफ्नो ट्याक्सी किनेर चलाउँछु भनेर उता जागिर छोडेर उताको पैसा लिएर आएर ट्याक्सी किनेर चलाउनु थाल्नुभयो उहाँले।
स्टिल चलाउँदै हुनुहुन्छ।
हुन्छ होला, मैले त्यो फलोअप चाहिँ गरेको छैन, तर त्यो स्टोरी चाहिँ 1.5-2 लाख महिनाको नेपालमा बसेर आफ्नो मालिक आफै भएर चलाउनु पाउँदाखेरि 50 डिग्रीको घाममा 50,000 कमाउनु भन्दा त धेरै गर्व लाग्छ होला नि। मलाई चाहिँ एकदम रमाइलो लाग्यो त्यो कथा।
स्टार्ट गर्दाखेरि विदेश जाने जसो अझ उहाँ त उसमा हुनुहुँदो रहेछ, साउदी अरब हुन्छ नि, दुबई जाने मान्छेहरूलाई पनि केही हदसम्म चाहिँ रोक्न सक्छु भन्ने दिमागमा कतै कतै आएको थियो।
यस्तो विदेश जानु रोकेर रोकिने कुरा होइन। हाम्रो दिनमा 2000 जना, 2500 2700 कतिजना गइराख्नु भएको छ। कोही मान्छे नेपालमा अपर्च्युनिटी नपाएर जबरजस्ती विदेश गइरहेछ भने त्यस्तोलाई चाहिँ रोक्न सकिन्छ कि विदेश चाहनाले जानेहरूलाई टाउको फुटाएर पनि रोक्न सकिन्न। तर नेपालमै के भयो भने म विदेश जान नेपालमै गर्छु भन्नेहरूलाई चाहिँ त्यस्तो 1.5 लाखजनालाई चाहिँ हामीले कुनै न कुनै हदसम्म रोकेर राख्यौँ, जुन चाहिँ नेपालको लागि एकदमै ठुलो सङ्ख्या हो। 1.5 लाख मान्छेले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाउनु भनेको चाहिँ नेपालको हकमा एकदमै ठुलो नम्बर हो।
तपाईँले युट्युब पनि स्टार्ट गर्नुभयो नि होइन? युट्युब स्टार्ट गर्नुभयो नि?
सोसियल मिडियाको मेरो क्लिप्सहरू युट्युबको सर्ट्समा चाहिँ हालेँ अलिअलि, तर बिर्सिन्छु हाल्न।
सम्झे बेला चाहिँ हाल्छु, नत्र बिर्सिन्छु।
ए हो, मैले यसो देखाएको थिएँ, अब तपाईँले बिजनेसकै कुरा गर्नलाई युट्युब खोल्या हो कि
होइन, मेरो त्यो युट्युब च्यानल चाहिँ धेरै पुरानो हो। किनभने पहिला सायद 2016 भन्दा अगाडि चाहिँ युट्युबमा आफ्नै च्यानल भएपछि बल्ल हेर्न मिल्थ्यो जस्तो लाग्छ है मलाई। म रङ पनि हुनसक्छु। त्यो बेलातिरै खोलेको हो, तर त्यो निष्क्रिय नै थियो। अनि अस्ति कहिले अलमोस्ट एक वर्ष अगाडिबाट चाहिँ नि टिकटक र इन्स्टाग्राममा हालेको कुनै इम्पोर्टेन्ट भिडियोहरू छ भने चाहिँ त्यहाँ हाल्थेँ। त्यो पनि अहिले भाइले सम्झाएर पो ए है मेरो त्यो पनि छ जस्तो भयो, फेरि हाल्न सुरु गर्नुपर्छ।
अहिले त जस्तो अस्ति पनि हाम्रो मन्त्रीहरूको सम्पत्ति विवरण हेर्दाखेरि नि सोसल मिडियाबाट भनेर पनि थियो होइन? दाइको त सोसल मिडियामा अलरेडी राम्रो रिच छ, पैसा कति कमाउनु जानु भएको छ?
मैले अस्ति नै एकचोटि धेरै भन्नु होइन, अस्ति नै एकचोटि हेर्दाखेरि चाहिँ 41 सेन्ट थियो, होइन आधा डलर पनि पुगेको छैन, पुग्यो कि मलाई थाहा छैन।
ए हो, त्यो ह्युज एमाउन्टमा पैसा कमाउनु चाहिँ केबाट हो खै?
उनीहरूको त millions and millions of views हुन्छ नि त।
ए हो, दाइको पनि पछिल्लो टाइम त भयो नि त होइन?
केही चाहिँ भयो।
ए हो, त्यही त। आज हामी बेसिकली दाइको अब नेक्स्ट भेन्चरको कुरा गरौँ न, के छ?
रिटायरमेन्ट।
अरू कुनै एक्सक्लुड गर्न मिल्ने
त्यस्तो केही पनि छैन। मैले अहिले आफू इन्गेज भएर केही गर्ने भनेर सोचेको छुइनँ, तर मेरो इन्भेस्टमेन्ट भएका केही कम्पनीहरूमा मैले बाहिरै बसेर डे टु डेमा इन्गेज नभइकन केही सजेस्ट गर्न सक्ने ठाउँहरू भयो भने चाहिँ मैले गर्छु भनेको छु। सायद मैले अलिकति बढ्ता टाइम दिनुपर्ने चाहिँ एउटा एप छ नवकुण्डली भन्ने, जहाँ चाहिँ नेपालको वान अफ the best कुण्डली हेर्ने एप हो। त्यसलाई चाहिँ अब एआईतिर कसरी लिएर जाने भन्ने सोचमा छौँ। नेपाललाई चिनाउने एउटा ठुलो कुरा जुन हामीले बिर्सेको चाहिँ नि एस्ट्रोलोजी हो क्या, ज्योतिष शास्त्र हो, जुन चाहिँ नि पोखराभन्दा अलिकति माथि मल्लाजबाट उत्पन्न भएको ठाउँ हो। तर यो नेपालीलाई थाहा छैन यो कुरा। मल्लाज भने कहाँ हो भने मान्छेलाई थाहा हुँदैन।
मेरो मामा घर।
मान्छेलाई थाहा हुँदैन। अझै पश्चिम र पूर्व भेगकोलाई थाहा छैन, बिचकोलाई अलिअलि थाहा होला। जसरी वेद पढ्न बनारस जान्थ्यो त्यसरी ज्योतिषशास्त्र पढ्नलाई नेपाल आउँथ्यो पहिला भने, अहिले चाहिँ बिस्तारै लोप हुँदै गइरहेछ। अहिले बिस्तारै हामीले चाहिँ नि त्यसलाई रिभाइभ गर्नको लागि एउटा एप बनाइरहेको छौँ, बनाइसक्यौँ। त्यसलाई चाहिँ अझै राम्रो कसरी बनाउने भन्ने कुरामा चाहिँ नेपालको मौलिकताको लागि हो त्यो। त्यसबाट चाहिँ एकदमै ठुलो कम्पनी बन्छ भन्ने होइन कि त्यो सिस्टमले बिस्तारै संसारको धेरै मान्छेलाई नेपाल चिनाउन चाहिँ मद्दत गरोस्, मल्लाजमा पनि पर्यटन जाओस् होइन, विदेशी एस्ट्रोलोजरहरू ज्योतिषहरूले नेपालमा आएर अझै अध्ययन गर्न सकोस्। अहिले त हामीले त राजस्थान भन्ठानिरहेको छ कि संसारले, अब त्यसलाई चाहिँ होइन मल्लाज हो भनेर पार्नको लागि त्यसमा अलिकति टाइम दिइरहेको छु मैले। अर्को महिना डेढ महिनामा एउटा मिटिङ अटेन्ड गरेर पुग्ने चाहिँ एउटा वालेट छ, सिटीपे भन्ने। हाम्रो पहिला छिटो पैसा भन्ने थियो, त्यो सिटीपेसँग मर्ज भएर अहिले सिटीपे प्राइभेट लिमिटेड भन्ने छ। त्यसलाई अलिअलि इनपुट, धेरै त पर्दैन, स्टेबल छ। कहिलेकाहीँ सिइओले दाइ यस्तो यस्तो छ के गर्ने भनेर सोध्यो भने मैले बुझे अनुसारको म आइडियाहरू दिन्छु, तर त्यहाँ पनि एभ्रिडे जानु पर्दैन। अहिले मैले अलिक बढ्ता समय चाहिँ आफूलाई बुझ्नमा खर्च गरिरहेको छु, म को हुँ त भनेर बुझ्न।
थोरै आध्यात्मिक भएको छु भन्नु पर्यो।
आध्यात्मिक पहिलादेखि थिएँ। 12 वर्ष चाहिँ मैले 12 वर्ष अगाडि चाहिँ मैले के भनेको थिएँ भने म फर्केर मन्दिर पनि आउँदैन, मलाई चाहिँ नि मेरो आइडेन्टिटीमा काम गर्नु छ, त्यसपछि म फेरि फर्कौँला भनेर देउतासँग झगडा गरेको थिएँ, कट्टी गरेको थिएँ। अहिले चाहिँ बेला बेलामा हेलो हाई मात्र गर्छु, तर पहिला जस्तो हाम्रो सुमधुर सम्बन्ध अझै पनि भएको छैन। त्यो भएपछि चाहिँ आध्यात्मिक हुँला। अहिले चाहिँ म को हुँ त, मलाई के चाहियो त, मेरो खुसी के हो त भनेर खोजिरहेको छु।
इन्टरनल टिम म्यानेजमेन्ट गर्नको लागि कतिजना फेलियर हुनुहुँदो रहेछ, सूत्र के हो खासमा?
म एकदम बायस छु यसमा है। ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने कुरा यो सब्जेक्ट चाहिँ यो दसौँ हजार वर्ष, मतलब 5-7 हजार वर्षदेखिको एउटा एकदमै राम्रो प्र्याक्टिस गरिएको सूत्र चाहिँ सेनाले गरेको थियो कि। र हामीले 100जना म्यानेज गर्दा टाउको समात्छौँ भने सेनाले त लाखौँ म्यानेज गरिरहेछ। र यो आज भर्खर आएको, यो फर्स्ट वर्ल्ड वार पछि आएको, इन्डस्ट्रियल रेभोल्युसन पछि आएको होइन क्या, परापूर्व कालदेखि नै ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ सेनाले गरेर देखाउँथ्यो कि। मलाई बच्चादेखि इन्फ्लुएन्स त्यही हिसाबले भए भएर मैले जहिले पनि ह्युमन रिसोर्स म्यानेज गर्दाखेरि मोटिभेसनको पार्ट पनि हुन्छ नि त, म्यानेज गर्दाखेरि आर्मीमा कसरी गर्थ्यो त्यसलाई चाहिँ नि मैले सिभिलियन लाइफमा ढाल्न खोजे मात्रै हो। र त्यो ढाल्दै जाँदाखेरि चाहिँ नि धेरै सहज हुन्छ। कहाँनिर बिग्रिन्छ भन्दाखेरि जब टौकेले पैँतालासम्मलाई माइक्रो म्यानेज गर्नु खोज्छ नि, त्यसपछि बिग्रिन्छ। म एज एन इन्डिभिजुअल मैले म्याक्सिमम् म्यानेज गर्न सक्ने भनेको 7 देखि 10 जना म्याक्सिमम्। 7लाई इफिसियन्टली, 10लाई म अलिक बढ्ता थाकेर गर्छु भने 10 जना। 10 जनाभन्दा बढ्ताको त नाम पनि याद हुनु पर्दैन खास। अनि त्यो 10 जनाले मुनिको 7-7 जना गऱ्यो भने त 70 जना त भयो त, सेकेन्ड लेयर अप। होइन, 10-10 जना गऱ्यो भने 100 जना भयो। त्यो मुनिकोले अनि 3-4 जना 3-4 जना म्यानेज गऱ्यो भने 300 जना कम्पनी त इजिली म्यानेज हुन्छ। तर प्रब्लम के छ भन्दाखेरि पैँतालादेखि नै मेरै कन्ट्रोलमा हुनुपर्छ, म हुँ यिनीहरूको सबैभन्दा माथि भनेर बस्यो भने चाहिँ अनि डुब्छ।
क्रिएटर्स मेला भयो पोखरामा एज अ स्पिकर, त्यो टाइम त्यसमा त नेपालभरि नै स्पिकर होइन?
होइन, म पोखरा मात्र थिएँ।
पोखरामा मात्र हुनुहुन्थ्यो। आज हामी पोखरामै छौँ होइन? तपाईँ पोखरामा स्पिकर भएर आएको मान्छे, क्रिएटर्स बनाउनुपर्छ, पोखराले क्रिएटर्स जन्माउनुपर्छ भने मान्छे। त्यस पछाडि सम्भवतः मलाई लाग्छ 1-1.5 वर्ष भइसक्यो त्यो इभेन्ट भएको।
त्यो चैतको 28-29 गते थियो पोहोर साल। एक वर्ष 1-1.5 महिना, एक महिना हुन लाग्यो।
भयो भनेपछि 13-14 महिना भइसकेको रहेछ। त्यस यता चाहिँ पोखरामा कतिको क्रिएटर्स भेट्नुभयो?
पोखराको दुई तिनजना क्रिएटर्सहरू चाहिँ एकदमै आफ्नो स्पेसिफिक जनर र स्पेसिफिक स्टाइलबाट चाहिँ काम गरिरहेको मैले पनि फलो गर्छु। एकदमै जेनेरिक क्रिएटर त पहिलादेखि नै थिए होइन, तर पोखरा स्पेसिफिक भएर आफ्नो एउटा युनिक आइडेन्टिटी निकालेर बनाएको क्रिएटर्सहरू दुई तिनजना भेरी यङ क्रिएटर्सहरू देखेर चाहिँ मलाई हुन्छ नि काठमाडौँ नि यो गर्नु मिल्छ है भने जस्तो चाहिँ लाग्छ। बहिनीहरू नाम लिँदिनँ कि नलिँदिनँ?
लिनु मिल्यो नि।
मदिनाको मोटो भ्लग्स मलाई एकदम राम्रो लाग्छ, उसले बनाइरहेको हुन्छ, बेला बेलामा इन्डियामा ट्रिगर हुन्छ र मिलियन्स अफ भ्यू आइरहेको हुन्छ उसको, होइन। त्यसलाई मोनिटाइज गऱ्यो भने उसले proper lady motorcycle, not adventure motorcycle होइन नि त उसको त, उसको त टुरर मोटरसाइकल हो, गर्दै गर्नु मिल्ने हुन्छ। एकजना ब्ला ब्ला स्प्यामी भन्ने बहिनी हुनुहुन्छ, कन्फेसन पढ्नुहुन्छ।
त्यो मलाई तपाईँले लास्ट टाइम देखाउनु भयो
अनि उहाँको चाहिँ त्यो बोल्ने तरिका रमाइलो पनि लाग्छ, इरिटेटिङ पनि छ, तर रमाइलो पनि छ कि। सो यस हामीलाई इन्टरटेनमेन्ट चाहियो भने अनि उहाँले इन्टरटेनिङ वेबाट कन्फेसन्सहरू पढ्नुहुन्छ। दिव्या बहिनीको ट्राभल भ्लग्सहरू है। केटा त्यति छैन क्या पोखरामा।
तपाईँले फलो नगरे हो?
अब त फलो गरिहाल्थेँ त मैले, म त्यसो बायस त छुइनँ नि यसमा। काठमाडौँमा मैले केटीभन्दा केटा इन्फ्लुएन्सर्सहरू धेरै भेटेको छु। पोखरामा मैले पर्सनली चिनेर पनि होला उहाँहरूलाई। को छ केटा यहाँको राम्रो?
लोकल लेभलमै होला।
को छ त?
मलाई पर्सनल्ली मनपर्ने भने चाहिँ एकजना हुनुहुन्छ, विज्ञापन बजार भन्ने, सर्ट रिल नै बनाउनुहुन्छ, सुजन थापा भन्ने, पहिला टिभी नै पढ्नुहुन्थ्यो अनि प्रेजेन्टर।
ओके,
मलाई चाहिँ पर्सनल्ली चाहिँ मनपर्छ हुन्छ नि।
अब त्यसरी गर्ने भने त अपिल त्रिपाठी छँदैछ, मिलियन्स अफ भ्यू सधैँ आउने।
नो नो नो, अहिले चाहिँ त्यो उहाँको कन्टेन्ट नै जस्तो प्रमोसन त प्रमोसन नै गर्ने हो,
तर स्टोरी टेलिङबाट राइट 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 ओके।
त्यो चाहिँ मनपर्छ।
अनि यस्तो होला है, मैले कतिजना फलो गर्ने चाहिँ नि पोखराको होला, तर पोखराको हो भनेर मलाई थाहा नभए पनि हुनसक्छ।
हाम्रो भाइले एकजना हुनुहुन्थ्यो चुइया कुमारी भन्ने हुनुहुँदो रहेछ है। अब यो अफेन्स होला नहोला नाम भन्दिँदा उहाँले चुइया कुमारी नै राख्नु भएको छ होइन, हेर्न सक्नुहुन्छ।
ए ओके, अह अह ओके,
एक्सप्रेसन हेर्नुभयो भने यस्तो राम्रो छ नि होइन।
म हेर्छु म हेर्छु, मलाई चाहिँ रमाइलो लाग्छ यस्तो फलो गर्न।
अनि त्यो उहाँले के भन्नुभएको थियो भने ऊ फिल्म खेल्यो भने फर्स्ट दिन फर्स्ट टिकट काटेर म जान्छु होला दाइ हेर्न भनेको थियो।
प्रड्युसै गर्ने हो कि पैसा बचाएर। तर पोखराको क्वालिटी लास्ट 1 इयरमा चाहिँ कन्टेन्टको एकदम इम्प्रुभ भइरहेछ कि। मलाई चाहिँ कस्तो लाग्छ भने कन्टेन्ट 3-4 किसिमको हुन्छ होइन। एउटा चाहिँ नि आफूलाई सो अफ गरेर सेलिब्रिटी स्टेटस बनाउनेवाला त्यति फलो गर्दैन कि होइन। उहाँहरू राम्रो हुनुहुन्छ तर मलाई इन्ट्रेस्ट लाग्दैन क्या त्यो पार्टी गरेको भिडियो हाल्यो भ्युज धेरै हुन्छ, तर for me they are not content creators होइन। मेरो लागि कन्टेन्ट क्रिएटर भनेको चाहिँ कन्टेन्टको त्यो एउटा स्क्रिप्टदेखि लिएर एक्जिक्युसनसम्मको प्याटर्न फलो गर्नुपर्छ भन्छु क्या म चाहिँ।
एउटा आइडियालाई स्क्रिप्टमा ढालेर डायलग्स फिट गरेर एक्सप्रेसन्स होला, एङ्गल्स होला, एडिटिङ होला, हुक्सहरू राखेर बनाउने हुन्छ नि। अनि त्यो हेर्छु म। जस्तै पोखराको नभने कथा क्रिएसन म एकदमै हेर्छु कि सिमिलर हुन्छ एक्टिङ, तर उनीहरूको कहिले त्यो हुकबाट कहाँ ल्यान्ड गर्छ थाहा हुँदैन कि, होइन? त्यस्तै यो सुरु गर्नुमा इष्टु कार्कीको नि यस्तै थियो, स्टोरी टेलिङबाट उसले सुरु गरेको थियो। अब अहिले उसको चाहिँ मौका त्यति आइरहेको छैन, किन हो थाहा छैन। उसले भिडियो बनाएको छ कि के हो, उसको सुरुमा चाहिँ एकदमै आउँथ्यो त्यो स्टोरी टेलिङ, त्यो गाउँले केटी बनेर उसले स्टोरी बनाउने, कथा क्रिएसन भयो। अर्को एकजना, अर्को एउटा ग्रुप पनि छ त्यो
केओएस भन्नेवाला चितवनको केटाहरू नि छ।
ए हो, त्यो एउटा अर्को भाइ छ नि, त्यो अलिक प्रष्ट नबोल्ने, तिनजना, दुईवटा भाइ एउटा बहिनीले बनाइराख्नुहुन्छ कि। के छ उहाँहरूको, मैले च्यानल बेग्री, उहाँहरूको पनि यस्तै स्टोरी नै हुन्छ जहिले पनि, लभ ट्रायङ्गलै देखिन्छ धेरै जस्तो, तर केही न केही प्रडक्टलाई चाहिँ उहाँहरूले प्रमोटै गरे हुन्छ होइन। तर त्यो स्टोरी टेलिङ यस्तो राम्रो बनाएको छ क्या उहाँहरूले, अनि मलाई चाहिँ रमाइलो चाहिँ त्यो लाग्छ कि कस्तो मजा मजाले हुकहरू राखिरहेको हुन्छ भनेर।
पोलिटिक्स चाहिँ कहाँबाट छिरो, कहाँदेखि चाहिँ पोलिटिक्स? अब
पोलिटिक्स त भाइ जति मैले बुझ्दिनँ, तर मैले पढेको पोलिटिक्स अनुसार अहिले हामी यसरी गफ गर्नु पनि पोलिटिक्स हो भन्छ कि, interaction between two or more individual भनेको पोलिटिक्स हो। मैले एकदमै भोकल भएर, जस्तै अब हामीले अघि कन्टेन्टको कुरा गऱ्यौँ, मेरो कन्टेन्टमा चाहिँ एउटा खासियत छ कि म चाहिँ नि फोर्थ वाल ब्रेक गरेर म क्यामेरामा बोल्छु, स्क्रिप्टै हुन्छ तर त्यो स्क्रिप्ट फलो गर्दिनँ म, पेन मेरो त्यति राम्रो चाहिँ हुँदैन होइन। म नेगेटिभ कनोटेसन भन्दा नि पोजिटिभ कनोटेसनमा चाहिँ बढ्ता फोकस गर्छु। सो मेरोमा चाहिँ नि गाली नगरे भएर भ्युज मिलियन्समा सधैँ आउँदैन। म चाहिँ जे हो फ्याक्ट, यो यस्तो हुनुपर्छ भन्ने टाइपले कुरा गर्ने हो, त्यो पनि पोलिटिक्सै हो कि मैले अरूलाई इन्फ्लुएन्स गर्नु भनेको पोलिटिक्स हो। तर यदि इलेक्सनको कुरा गरे भए, सो पोलिटिक्स र election are totally different things. इलेक्सनको कुरा गरे भए 2022, 23, 23मा मैले एउटा भिडियो हालेको थिएँ होइन। त्यो भिडियो हाल्नुको पछाडिको एउटा कारण थियो। म पठाओ लिड गर्दै गर्दाखेरि केही पोलिटिकल्ली मोटिभेटेड मान्छेहरूले दुःख दिनको लागि पठाओमा साङ्घातिक आक्रमण गरेर एउटा सिसा पनि बाँकी नरहने गरेर ढुङ्गामुढा गरे हो। त्यो भएर सार्वजनिक मुद्दा चलाएपछि मलाई चाहिँ नि तात्कालीन है प्रदीप पौडेल, त्यो अदर प्रदीप पौडेलले शुद्ध नम्बर पत्ता लगाएर फोन गरेर एकदम दुःख लाग्यो। मैले कहिले कुरा गरेको थिइनँ, उहाँले इन्ट्रोड्युस गर्नु पऱ्यो, म केन्द्रीय सदस्य के अरे काङ्ग्रेसको, मलाई चाहिँ नि तपाईँको नम्बर खोजेरलाई केही प्रब्लम भयो भने मलाई भन्नु, म हेल्प गर्छु भनेर भन्यो।
काङ्ग्रेस
एमालेको नेताले पनि फोन गर्नुभयो, राप्रपाकोले पनि फोन गर्नुभयो। विडम्बना के भन्दाखेरि मेरो कन्स्टिट्युएन्सीको नेताले चाहिँ फोन गर्नु भएन कि। मेरो कन्स्टिट्युएन्सी भने म बस्ने कन्स्टिट्युएन्सी र मेरो अफिस भएको कन्स्टिट्युएन्सी, तात्कालीन समयको नेताले फोनै गर्नु भएन। अन्त धेरै ठुलो नेता हुनुहुन्थ्यो कि, अनि त्यहाँबाट भोट माग्ने, हजुर।
एकमा पर्छ हो।
अनि आफूलाई चाहिँ म अब नेक्स्ट प्राइम मिनिस्टर मै हुँ भन्ने मान्छे होइन। अनि भोट माग्ने बेलामा चाहिँ घरमा पनि मान्छे पठाएको छ, अफिसमा पनि मान्छे पठाएको छ। मैले सोधेँ उहाँलाई, नेताको काम भोट माग्ने मात्र हो कि जनतालाई गाह्रो हुँदाखेरि कुरा पनि गर्ने हुँदा उहाँ त एकदमै मान्छेको भिजेको मान्छे हो नि, सबैलाई हेल्प गर्ने भने। मैले मेरो अफिसको, तिमी यहाँ बसिरहेको अफिसको एउटा पनि सिसा बाँकी नहुँदा को आयो थियो फोन गर्नुलाई यो टिमबाट? मैले थाहा नै पाउनु भएन। पत्रिकाको फ्रन्ट पेजमा आएछ, हरेक अनलाइन न्युजले लिएर आएछ त्यो बेलामा। अनि मैले पत्रिकै पढ्नुहुन्न भनेपछि मेरो दिमाग तात्यो कि नेताबाट हामीले आश गर्ने धेरै कुरा हुँदैन, मार्गदर्शन अलिकति हो, हात समातेर त लिएर जाँदैन नि त, यो बाटो हिँड्यो भने छिटो पुग्छ भन्ने मार्गदर्शन एउटा। मार्गदर्शन गरेपछि ए जाउँ न केटा हो भनेर मोटिभेसन अर्को भयो, बाटो देखाउनु पऱ्यो, अलिकति मोटिभेट गर्नु पऱ्यो, हातै समातेर लाने त होइन नि। र गाह्रो भयो, चोटपटक लाग्यो भने त्यहाँ गएर मलमपट्टि गरिदिने हो नि त। नेताको चाहिने काम त्यति त हो नि। उसले भिजन देखाउँछ, त्यो भिजन पुरा गर्नलाई पहिला मार्ग देखाउने हो, तिमीहरू यसरी मेहनत गर न पैसा कमाउँछौ भनेपछि। मार्गदर्शन सकेन भने ल अलि हिँड न, किन आत्या सक्छौ त, हामी छौँ त पछाडि भन्ने हो, मोटिभेट गर्ने। र जब गाह्रो हुन्छ, कुनै बिजनेस डुब्यो, मान्छे ब्याङ्क्रप्ट हुन लाग्यो भने अनि त्यहाँबाट अलिकति हेल्प गर्ने। न मार्गदर्शन न मोटिभेसन, या ढुङ्गा मुढा गर्दा एउटा सहानुभूतिको फोन त गर्नु नि।
भोट माग्ने बेला चाहिँ मान्छे पठाउने, त्यो बेला भिडियो हालेको थिएँ क्या मैले, यसपालि यो नेताले जित्यो भने अर्को पालि म उठेर हराउँछु भनेर। त्यो चुनाव चाहिँ नि मैले बोलेको बोली पुरा गरेँ मात्रै हो,
अरू केही पनि थिएन।
के थियो फरक के छ त्यो अगाडि, त्यो हुँदा र त्यो पछिको ममा?
सांसद बन्न मन थियो कहीँ कतै?
यसपालिका केही अनुहारहरू देखेर चाहिँ मलाई किन किन संसद भवन चाहिँ सर्कस हुन्छ कि भन्ने डर चाहिँ थियो, अनेस्टली भन्नुपर्दा। अब सर्कस होला नहोला त्यो समयले भन्छ, तर केही अनुहारहरूका हरकतबाट चाहिँ म त्रसित चाहिँ थिएँ।
जितेर गए?
त्यो त अब सांसद भवन सर्कस बन्यो भने जितेर गएछन्, बनेन भने हारेछन् भनेर बुझ्नु पर्यो।
है, तपाईँ काठमाडौँमा हुनुहुन्छ आज, तपाईँ काठमाडौँवासी भइरहँदाखेरि चाहिँ काठमाडौँमा आज हेर्ने हो भने सुकुम्बासी हटाइयो भनेर चरम आन्दोलन पनि भइरहेछ, तर त्यति साह्रो पहिलाभन्दा अहिले कम। यो हटाउनुलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मैले एउटा गर्ने विश्वास क्या, बत्ती बाल्ने दुईटा टुल हुन्छ, एउटा स्विच हुन्छ ट्याक्क अन र अफ, त्यो बाइनेरी भयो। अर्को नब हुन्छ, यस्तो घुमाउँदै गएपछि अलिक अँध्यारोबाट उज्यालो हुँदै जाने, उज्यालोबाट अँध्यारो बनाउँदै जाने, होइन? हाम्रो आँखाको लागि चाहिँ स्विच राम्रो होइन क्या खास। एकदम अँध्यारो बाटोमा ढ्याक्क बत्ती बाल्यो पुरै हाम्रो भित्र, किनभने त्यो बेला रेटिना त डाइरेक्ट गरेर हुन्छ, भित्र उज्यालो भएपछि आफैलाई दुख्ने हो नि त, नब भए पनि सजिलो हुन्छ होइन। जीवनमा पनि त्यही हो है। जस्तै कोही एउटा व्यक्तिको बुवा ल म बाहिर दुध लिएर आउँछु भनेर हिँड्दै गर्दाखेरि दुध लिन गएका मान्छे पर्लक्क लडेर बित्नु भयो भने परिवारलाई जति दुःख हुन्छ नि त्यति चाहिँ बिरामी भएर 2-3 महिना हस्पिटल राखेर बित्नु भयो भने हुँदैन कि, प्रिपेयर गर्ने टाइम पाउँछ होइन। विकास पनि ओभरनाइट स्विचबाट गर्नु हुन्न भन्छु म चाहिँ। सुकुम्बासी हटाउनु छ नबबाट। मलाई किन किन हिजो एकजनाले पठाएको एउटा नोट थियो, एउटा भोइस नोट थियो, एउटा लयरले पठाउनु भयो। त्यो 100 बुँदेमा चाहिँ 61 हो कि 91 कुनमा चाहिँ नि नोटिस दिएर 60-90 दिन कतिमा हटाउने भनेर भनेको छ रे भन्ने सुनेको छु। त्यति नै समय लिएर एक एकजनालाई मेन्टली प्रिपेयर हुन दिएर जो जो नक्कली हो तिमीहरू भाग न, तिमीहरूलाई पछि ठोक्छौ, सक्कलीहरू तिमीहरू बस, हामी तिमीहरूलाई व्यवस्थापन गर्छौँ अनि भत्काउँछौँ भनेको भए अलिकति ह्युमेन हुन्थ्यो कि भन्छु क्या म।
रात।
राज्य भन्ने शब्द चाहिँ राजा भन्ने शब्दबाट आएको शब्द हो। राजाको लागि चाहिँ नि धनीदेखि गरिबसम्म सेमै हुनुपर्थ्यो भने राज्यलाई पनि धनीदेखि गरिबसम्म सेमै हुनुपर्छ। दण्ड त राजाले पनि दिन्थ्यो, राज्यले पनि दिन्छ, तर मर्का पर्न हुँदैन भन्ने मेरो विश्वास हो। बेगुना एकजनाले पनि दुःख पाउनु भएन, बरु गुनेदारलाई तुरुन्तै सजाय दिन नसकौँ, तर बेगुना एकजनाले पनि दुःख पाउनु चाहिँ हुँदैन। आँसु लाग्छ क्या, जनताको आँसु लागेपछि सब बिग्रिन्छ। मै हुँ भन्ने धेरै नेताहरूले जनताको आँसुले पोल्या त देखाएको छौँ, तर यो नगरे भए हुन्थ्यो कि भन्छु म चाहिँ। समय लिएर गरे भए हुन्थ्यो। तर यो कसले गरे? बालेनले गरे कि सुनिताले गरे त?
बालेनले होला नि।
पहिला चाहिँ नि बालेनले भत्काउनु जाने मेयर हुँदा भनेपछि त अहिले सुनिताले भत्का होला नि।
हो र?
काठमाडौँ मेट्रोपोलिटन पुलिस हुन्छ त्यहाँ धेरै, सो बालेनले गर्यो कि सुनिताले गर्यो, त्यो कुराको प्रश्नको चाहिँ मैले उत्तर खोजिरहेको थिएँ कि पहिला बालेनले भत्काउनु खोज्दाखेरि भत्काउनु दिएन भन्थ्यो मेयर हुँदा भने, आज सुनिताले भत्का होला भन्छु म चाहिँ, त्यो बालेनको हात छ भनेर। म चाहिँ लजिकली कि 2 वर्ष अगाडि केपीले भत्काउनु खोजेर नभए भन्नु पर्यो, होइन भने आज सुनिताले भत्का हो भन्छु म चाहिँ।
श्रेय चाहिँ
पहिला त्यही कुरा मेयरले गरे हो नि त, भनेपछि आज पनि त मेयरले गर्नु पर्यो नि त, मेयरको जुरिस्डिक्सन भयो नि त। अब प्राइम मिनिस्टरले त सपोर्ट गर्ने र नगर्ने दुइटा बाइनेरी कुरामा गयो। पहिला रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि उसले पुलिस नपठायो नि त, भत्काउनु त मेयरै गयो नि। यसपालि पुलिस पठाइदिए मात्र पनि त हुनसक्छ नि त, भत्का चाहिँ कसले हो त?
त्यो चाहिँ तपाईँहरूले भन्नुहोस्।
कमेन्टमा आएर
भाइरल बनाउनलाई इन्गेजिङको लागि कमेन्ट र लाइक सेयर भनिहालेको छ।
त्यो पठाओको अफिस अट्याक हुँदा कुनै पोलिटिकल
थियो, किनभने पाँचजनामा जो मध्ये हामीले त्यो सार्वजनिक मुद्दा चलायौँ, त्यो मध्ये एकजना चाहिँ हामी यहाँ छौँ भन्ने क्याम्पेन तात्कालीन यो नेपाल कम्युनिस्ट पार्टीको त्यो तलमाथि भइरहेको बेलामा सातो बाटोमा एकजना माओवादी नेताको पछाडि डन्डा लिएर उभिरहेको थियो कि त्यो भरौटे हो, पैसा लिएर जहाँ पनि जाने, तोडफोड गर्नु पनि कसले उक्सायो, पैसा लिएर आयो, होइन भने त्यो माओवादीको क्याडर हो। त्यो नेताको पछाडि अङ्गरक्षक जसरी डन्डा लिएर बसेर रुटिन अफ नेपाल बन्दले त्यो फोटो हाल्न पाएको छैन, मैले हाम्रो पठाओको अफिस फोड्ने यही हो भनेर मैले त्यो फोटो सेयर गरेपछि रुटिन अफ नेपाल बन्दले त्यो फोटो चाहिँ हटाएछ। तर मेरो खोज्यो भने त्यो काहीँ न काहीँ त्यो चाहिँ त्यो फोटो र त्यो मान्छे चाहिँ पुरानो स्टोरीमा।
यस्तो भइरहँदाखेरि यी इन्सिडेन्टले काहीँ होइन यार, भोलिदेखि सक्दिनँ यो देशमा, यो देश बनाउनलाई फुक्कडमा फर्क्या रहेछु, झगडा गरेर किन फर्केँ भन्ने कुनै दिन भयो कि भएन?
किन हुनु? मेरो घर हो नि त, फोहोर भने मैले सफा गर्ने हो नि, मेरो आमा हो नि त, बिरामी भयो भने मैले उपचार गर्ने हो नि, अर्काले आएर उपचार गर्दैला ना बुढी भइसक्यो मरस पऱ्यो आनन्द हुन्छ, त्यो त भन्नु मिलेन नि त आफ्नो आमालाई। जति गाह्रो पनि यहीँ गर्ने हो क्या, मेरो धर्म हो नि त यो त। मन्दिरमा गएर 10 रुपियाँ चढाउने, एउटा नरिवल फोड्ने, त्यो चारवटा सिन्के धुप घुमाउँदैन, धर्म हुँदैन नि त। के रुन लाग्यो कि हो?
छैन, तर घरमा कसैले अर्कैले हाने हो नि।
ठिक छ, अर्कैले हान्यो भने आफ्नो घरमा प्रोटेक्ट गर्नु पऱ्यो नि। घरभित्र भएर जतिसुकै लफडा भए पनि बाहिरबाट त प्रोटेक्ट गर्ने जिम्मा त हो नि। तिम्रो घरको स्थितिलाई घरभित्र सम्हाल्ने हो कि बाहिर देखाउने होइन। यहाँ गाह्रो छ, ठिक छ, भने त मैले हजारवटा प्रब्लममा मैले एउटा सल्भ गर्न ट्राई गरेँ, सल्भ सायद गरेँ होला। अब मभन्दा राम्रो सल्भ गर्ने अरू आउनुहुन्छ होला, अझै राम्रो लिएर जानलाई। जहिले पनि भन्ने चाहिँ मभन्दा तिम्रो जेनेरेसन राम्रो हुनुपर्छ देश विकास हुनको लागि, तिमीभन्दा मुनिको जेनेरेसन राम्रो हुनुपर्छ। मैले गर्ने कामना त त्यो हो नि त। सो त्यही सिलसिलामा हजारवटा प्रब्लममा हजारजनाले त्यसलाई सल्भ गर्दै जाने र ऊभन्दा पछाडिको जेनेरेसनले अझै राम्रोसँग काम गर्यो भने देश विकास हुन कति टाइम लाग्छ? गर्ने त्यो हो।
देश विकास होला आश गरौँ।
होला अरे, हुन्छ, लेखेर के अरे इवाले भने त ठ्याप्प हाल्यो भित्तामा टालो हुन्छ विकास। आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, एभ्रिडे हुन्छ। विकास रोक्ने फटाहरू त अहिले कतातिर छन् खै, खोज्नुपर्छ।
अहिले तिनीहरूले म यो पार्टीको हो भन्यो भने नि, दाइले आफै भन्नुभएको थियो अस्ति, म कहीँ गएर भन्दिनँ अचेल।
कसले? एकजना दाइले?
एकजना दाइले। मैले।
म पार्टीलाई दोष दिन्न, किनभने कुनै पनि राइट र रङ आइडियोलोजी हुँदैन कि। तर मलाई नराम्रो लाग्यो नेपालको पोलिटिक्समा, इलेक्सन चाहिँ पोलिटिक्समा चाहिँ के भन्दाखेरि हामी नेगेटिभ जहिले पनि एकजनालाई दुश्मन बनाएर त्यो दुश्मन छ भनेर राज गर्न खोज्छौँ कि। हामी मिलेर राज गरौँ भनेर कहिले पनि भन्न सक्दैनौँ। जहिले पनि वर्ग दुश्मन बनाएको छ, कहिले राजनीतिक दुश्मन बनाएको छ, कहिले के दुश्मन बनाएको छ, दुश्मन देखाएर राज गऱ्यो भने कुनै न कुनै दिन ऊ पनि त कसैको दुश्मन भएर निस्किन्छ नि त। सो आज उपरान्त राजनीति चाहिँ नि दुश्मन होइन, ऊ र मेरो फरक मत हो। म उसको मतलाई कदर गर्छु, उसले मेरो मतलाई कदर गर्नु पर्यो र जनमतलाई सबैले कदर गरौँ भनेर अगाडि बढे त हुन्छ त। गाली किन गर्ने? सायद मेरो इलेक्सन क्याम्पेनमा मैले कसैलाई गाली गरिनँ, भाइरल भइएन, जनताले बुझ्नु पर्यो क्या यो। यहाँ अहिले मैले दुईजनालाई मुख छोडेर गाली गरेँ भने त्यो भ्युज कसम 10-15 हजार, 20 हजार, 25 हजार पुग्छ, तर यो भ्युज चाहिँ 300-400 मात्र हुन्छ कि। कसै न कसैले त सुरु गर्नु पऱ्यो नि त, पोजिटिभ नोटमा कुरा गर्नुलाई टाइम लाग्ला, मिहिनेत गर्नु पर्ला, तर कसै न कसैले त सुरु गर्नु पऱ्यो।
सोध्न मिल्यो, अब नेक्स्ट इलेक्सनमा के छ प्लान भनेर?
त्यो 5 वर्ष धेरै पछाडिको कुरा हो।
मैले भने त अहिले त म को हुँ बुझ्नलाई मैले समय खर्चिरहेको छु नि त। मैले आफैलाई बुझेपछि नै मैले अर्कालाई मेरो बारे बुझाउन सक्छु त।
यति केही छ कि छैन?
के कुरा?
Possibility, probability.
Possibility त नेक्स्ट 5 इयर्स तिमी चाहिँ एमपी हुन सक्छौ नि, छैन भन्छु? तिमीले लेखेर ढ्याप्प गरेर त्यहाँ म एमपी हुन्न भनेर टाँस्न सक्छौ? सक्छौ? सी, पोसिबिलिटी सबैको हुन्छ। त्यो ओपननेस पनि हुनुपर्छ कि यस्तो यस्तो केसेसमा म के हुँ त भन्ने कुरा त्यो ओपन छोडिदिनु पनि पर्छ कति कुरा। तर म त्यो बाहेक अरू केही पनि गर्दिनँ भनेर दौड्यो भने कि भिजन त्यहाँ लिएर जानु पऱ्यो सबै कुरा छोडेर, होइन भने पहिला म आफू बुझौँ के हो र मैले बुझाउँदाखेरि मान्छेले बुझ्छ कि बुझ्दैन नि त हेर्नु पऱ्यो।
ओके, तपाईँले अघि नै भन्नुभयो त्यो जन्म कुण्डली, त्यसलाई थोरै एआईसँग जोड्न खोज्दैछौँ भनेर। आज देशमा हेर्ने हो भने सबैजना आज एआईमा काम गरेन भने त तिमीहरू पछि नै परिहाल्छ कि भन्ने लहर चलेको छ अझ हामी माझको युवाहरूमा। तपाईँलाई के लाग्छ, अहिले अड्याप्ट गरेन भने चाहिँ के हुन्छ भन्ने?
म अलि बुढो भएर पनि होला होइन, कपाल यत्रो सेतो छ, मलाई चाहिँ हाउबुजी जस्तो लाग्छ कि एआई भनेको चाहिए भन्दा पर्दा इम्पोर्टेन्स दिएको हो कि जस्तो लाग्छ। कहाँ कहिले कसरी चाहिँ एआई युज गर्ने भन्ने कुरा चाहिँ नि हाम्रो स्वविवेकले दिनुपर्ने कुरा हो। तर विडम्बना सबै कुरा एआई नै हो भनेर दौडिनु चाहिँ फेरि गलत पनि हो जस्तो लाग्छ मलाई। यो कन्भर्सेसन दुईवटा एआई टुललाई राखेर you act like Pradeep, it acts like Asim भनेर राखिदिनु र हामी यसरी गफ गर्नुमा त केही न केही त फरक आउँछ होला नि। ह्युमन टच पनि चाहिन्छ होला कति कुरामा। मैले त्यो किन त्यसलाई चाहिँ एआईमा बढ्ता फोकस गर्नुलाई भन्दाखेरि मैले हेर्दाखेरि अहिले धेरैजना मान्छेले चाहिँ नि आफ्नो फ्युचर प्रेडिक्सन चाहिँ एआईलाई दिनु खोजिरहेको छ, जुनले चाहिँ नि हलुसिनेट गरेर अन्ठ सन्ठ प्रेडिक्ट गरिरहेको छ र मान्छेले पत्याइरहेको छ। एटलिस्ट मैले त अलिकति बुझ्छु नि त, त्यहाँबाट दिएको प्रेडिक्सन र मलाई मेरो आफ्नो एक्चुअल चार्टको प्रेडिक्सन फरक आउनु भएको छैन, ए त हलुसिनेट गरेर गरेछ भने त्यो एआई मोडललाई मैले ट्रेन गर्नुभन्दा त बरु आफ्नै एउटा प्रपर एआई मोडल यसको लागि मात्र बनाइदिनु त सक्ने रहेछु नि त। अनि त्यो मोडलले भोलिको दिनमा अरू एआई इन्जिन्सहरूमा प्लगइन होला र अरू एप्सहरूमा प्लगइन होला। त्यो हो नि त।
यङ माइन्ड, हामी जस्तो युवाहरूलाई भन्नु पर्यो भने यो यो गर भनेर भन्ने कुराहरू चाहिँ के के छन्?
तिमी युवा छौ अझै?
छैन, लेस देन that.
म त 18 वर्षीय बच्चाहरूलाई मात्र युवा सोध्छु क्या, त्यसपछि त आफ्नो खुट्टामा उभिसक्यो, तिमीहरू त अडल्ट भइसक्यो, नो मोर टिनेजर्स।
ए,
टिनेजरलाई म चाहिँ के भन्छु भने if you have not started working till you're 18 then it's already too late. 16 वर्षमा केही न केही सिप चाहिँ लिइसक्नुपर्छ, 18मा त आफ्नो सुरु गरिसक्नुपर्छ। कुरेर बसेर त कहाँ हुन्छ त? देश बनाउने हो भने दिनमा चाहिँ नि 28 घन्टा काम गर्नु पऱ्यो, दिनमा 12 घन्टा होइन, 24 घन्टा होइन, 28 घन्टा काम गर्नु पऱ्यो। सुत्दाखेरि पनि एउटा प्रब्लम सल्भ गरेर सुत्नु पऱ्यो निन्द्रामा, नत्र त बन्दैन त।
दिनमा 28 घन्टा हुन्छ र?
हुन्छ त। तिमीले केही कुरा गर्नलाई तिमीलाई 10 घन्टा लागिरहेछ भने तिमी जस्तो झन्डै झन्डै 3 जनाको काम उसले एक्लै त्यो दिनमा गरेर सकायो भने त 28 घन्टा काम गर्यो त।
त्यो सेन्समा भन्दै हुनुहुन्छ। अब पठाओ भन्न मिल्यो कि मिलेन, पठाओ छोड्दै हुनुहुन्छ भनेर?
सायद यो भिडियो आउन्जेलसम्म त मेरो सकि पनि सक्छ होला।
पठाओले कतिजनालाई रोजगार दियो दाइ?
प्रत्यक्ष अप्रत्यक्ष 1.5-2 लाख होला।
अब नेक्स्ट हुन्छ नि, त्यति नै धेरै मान्छेलाई इन्गेज गरौँ भन्ने सोच।
Yes and maybe. यस चाहिँ किन भन्दाखेरि अब के प्रब्लम छ त सल्भ गर्नु भनेर सोध्छु। केही न केही प्रब्लम त छ देशमा, एउटा गरेँ मेरो कोटा सक्यो अरूले गरोस् भनेर भनेर त देश विकास हुन्न, केही न केही त कहीँ न कहीँ त गर्नुपर्ने छ।
सो त्यसमा यस, तर मेबी चाहिँ किन भन्दाखेरि अब मैले सक्छु त, मसँग त्यति एनर्जी छ त भन्ने पनि हो नि त। फेरि अर्को 1.5-2 लाखको रोजगारी सृजना गर्ने, होइन? तर एउटा कुरा चाहिँ म के गर्छु भनेर मलाई थाहा छ भन्दाखेरि यङ अन्टरप्रिनर्सहरू, टिनेज अन्टरप्रिनर्सहरू वा अर्ली ट्वेन्टिजको अन्टरप्रिनर्सहरूलाई चाहिँ मैले मेरो आफ्नो ज्ञान, सिप र एक्सपिरियन्सले भ्याएसम्मको मेन्टरिङ चाहिँ गर्छु है भनेको छु। किनभने उहाँहरूलाई आज मैले त्यो एजमा मेन्टरिङ पाएको भए म योभन्दा राम्रो हुन्थ्यो होला कि। म त आफै ठोकिँदै, लड्दै, उठ्दै, टकटकाउँदै अगाडि बढाएँ नि त। यङ मान्छेहरूलाई अलिकति राम्रोसँग मेन्टर गरिदिने हो भने उहाँहरूको त्यो सक्सेस रेट र सक्सेस रेट बढ्नेवाला छ, सक्सेस टाइम घट्नेवाला छ कि। 10 वर्ष मिहिनेत गर्न सक्दा 3-4 वर्षमा त्यहाँ पुग्न सक्छ। तर प्रपर मेन्टरसिप चाहियो नि त। सो त्यसमा चाहिँ म अलिकति बढ्ता फोकस भइरहेको छु। ट्राइङ, कसैले रिच आउट गरिरहेको छु भने आऊ भेटौँ, के गर्न सक्छु मैले, वा भेट्न पनि कहिलेकाहीँ त आजकल त अल्छी लाग्छ होइन, जुम कल, वाट्सएप कल कुरा गरौँ भनेर चाहिँ भनिरहेको हुन्छु। त्यसले उहाँहरूलाई हेल्प गर्छ भने त्यो नै मेरो अब आउने त्यो 1.5 लाख रोजगारीको स्टेप हुनसक्छ। एउटा कम्पनी चलोस्, मैले भनेको थिएँ एउटा सानो आइडिया क्लिक भएर त्यो कम्पनीले 10,000 जना हायर गरोस् न, त्यस्तो 10वटा चल्यो भने त 1 लाख भइहाल्यो।
यस भन्दाखेरि केही सल्भ रहेछ भने, केही प्रब्लम रहेछ भने सल्भ गर्न ट्राई गर्छु भन्दै हुँदा के चाहिँ प्रब्लम देख्नु भएको छ देशमा?
मैले देख्ने धेरै प्रब्लम्सहरूमध्ये एउटा प्रब्लम चाहिँ म सानो इक्जाम्पल दिन्छु ल। हाम्रो खेती किसानी कृषि प्रधान देश हुँदा पनि किन कृषकहरू चाहिँ सबैभन्दा गरिब छ त भन्ने एउटा प्रश्न हो कि। हो, नेपालमा सबैभन्दा बढ्ता मेहनत गरेर सबैभन्दा कम पैसा कमाउने कृषक हो।
हो।
तर जनताले फेरि त्यही कृषिको उत्पादन चाहिँ एकदम पैसा तिरेर खानु परिरहेछ।
हो।
त्यो पैसा कृषकका पुगेको छ छैन?
छैन।
वा कृषकले चाहिँ किन धेरै कमाउन सकिरहेको छैन भन्ने त एउटा प्रश्न हो नि त। यो एउटा सल्भ गर्न सक्यो भने सायद 1 करोड हाम्रो किन एक तिहाई त कृषक भन्छन् होइन, 1 करोड जनसङ्ख्यालाई आज जति आम्दानी छ त्योभन्दा 50% मात्र वृद्धि गर्न सक्यो भने अर्थतन्त्रमा ठुलो टेवा पुग्ने हो नि त। सल्भ गर्न सकिन्छ भने गरौँ। एक्जाम्पल मात्रै है, यसो त हजारौँवटा छ।
मलाई अर्को पनि एउटा इक्जाम्पल चाहियो दाइ।
सानो इक्जाम्पल दिन्छु ल। मेरो साथी, एकदम मिल्ने साथी बसन्त, बर्गर हाउस चेन चलाउने पोलिटिसियन पनि हो नि त उहाँ त, होइन, वडा अध्यक्ष पनि हो र उहाँको नेपालको सबैभन्दा ठुलो फ्रेन्चाइज बिजनेस पनि उहाँको हो। भेरी क्लोज, मलाई एकदम मैले इज्जत गर्ने केही पोलिटिसियन मध्ये एक उहाँ। उहाँले आफ्नो गाउँमा के गरेछ भने, उहाँको गाउँको नाम मेलुङ होइन, किवी रोप म किनिदिन्छु। पहिला मान्छेले विश्वास गरेन, आफैले रोपेर देखायो, आलुभन्दा बढ्ता फाइदा भयो। उहाँ दोलखामा त आलु फेमस हो, मुडेको आलु, त्योभन्दा बढ्ता किवीमा कमाएपछि गाउँभरिबाट किवी रोपिन थाल्यो। 30-40 रुपियाँ किलो आलुभन्दा 300 रुपियाँ किलो किवीमा पैसा आयो नि त। अब मान्छे के हुन्छ, काठमाडौँमा बसेर मेहनत गरेर 20,000 कमाएर साथीले गाउँमा उसको साथीले चाहिँ नि महिनाको 50-60 हजार 1 लाख कमाए चाहिँ फर्किने भएन।
जस्तो पठाओ भन्दाखेरि नै आज तपाईँहरू पठाओ राइड सेयरिङबाट पार्सल अनि फुड डेलिभरी पनि गरिराख्नु भएको छ। त्यो डाइभर्सिफाई गर्ने आइडिया फर्स्टमै सोच्दा नै डाइभर्सिफाई कि निडेड भइरहेको थियो पछाडि?
एउटा सबैभन्दा मलाई खुलेर बोलेको तर त्यो मान्छेले नोटिस नगरे एउटा पडकास्ट छ, 2019, अर्ली 2019 लन्च गरेर केही महिना मात्र भएको थियो। के अरे रेडियो रिपब्लिक के थियो उनीहरूको एउटा पडकास्टमा भनेको छु क्या मैले। त्यो बेला मेरो उसले पछि त्यो ड्रिम के हो त भन्दा मैले ड्रिम चाहिँ के भनेको थिएँ भने, यदि केही कुरा लिगल छ र त्यो लिगल कुरा चाहिँ नि एप थ्रु अर्डर गर्न सकिन्छ, सर्भिस होस्, गुड्स होस्, जेसुकै होस्। त्यो चाहिँ त्यो एपमा लिएर आउने मलाई ठुलो चाहना छ भनेको थिएँ कि 2019मा भनेको कुरा हो यो। Anything that is legal and can be solved from that app will be in that app. मैले खोजे जति गर्न सकिनँ त 10वटा त गरेँ। अब मेरो लिडरसिप जसले ह्यान्डओभर लिन्छ उसले थप्दै जान्छ, उसले पनि पुस्तान्तरण गर्नै पर्छ, उसले नै अन्त 2 वर्षभन्दा पर्ता गर्दिनँ यो ठाउँमा भनेर त्यो पोजिसनमा, त्यसपछि उनले अझै थप्दै जान्छ। सो त्यसरी चाहिँ हुन्छ होला।
तपाईँ अमेरिकन च्याम्बर अफ कमर्सको बोर्ड मेम्बर हुनुहुन्थ्यो, त्यसले नेपालको अर्थतन्त्रमा कसरी कहाँनिर टेवा पुर्याएको छ?
थिएँ। ओके, एउटा मात्रै छ मैले भन्न लायकको है। ट्रम्पले सबैतिर ट्यारिफ हान्दै गएको थियो, इन्डियालाई 40% लगायो होइन, उसको मिनिमम 25%बाट सुरु गरेर 100%सम्म लगायो। नेपालमा कति पर्सेन्ट थाहा छ? One of the lowest tariff थियो, किनभने अमेरिकन च्याम्बर्स एमच्याम नेपालले लबी गरेर हामी जस्तो सानो देशलाई यस्तो गर्नुहुन्न भनेर, त्यहाँ त नेटवर्क थियो नि त हाम्रो, लबी गरेर स्पेसल रिक्वेस्टमा घटाउनु लगायो ट्यारिफ। सो नेपाल अर्थतन्त्रलाई टेवा चाहिँ त्यसरी पुग्यो
अरू
होला। त एउटा इक्जाम्पल दिए पुगिहाल्यो।
अरू काम चाहिँ सम्झिनु पर्यो भने?
यत्रो लगानीहरू आएको छ त अमेरिकाबाट। लगानी लिएर आउनुको लागि लगानीकर्ताले आएर खोज्ने त कसलाई भन्दा हामीलाई त पहिला के छ त नेपालमा लगानीको अन्त राम्रो छ भने उबर आउँदैछ, वर्ल्डको टप एप हो नि त होइन, राइड सेयरिङको लागि आउँदैछ। देख्यो नि त अमेरिकन चेम्बर्सले पनि ए आऊ हामी छौँ भनेर भनिदियो, तिमीलाई के के हेल्प चाहिन्छ हामी हेल्प गर्छौँ भन्छ। ए त्यहाँ त अमेरिकन चेम्बर्स पनि रहेछ। सो अमेरिकन लगानी भएका वा अमेरिकन ब्रान्डहरूको वा अमेरिकन व्यक्तिहरू भएका कम्पनीहरूको त त्यहाँ त ग्रुपै रहेछ, म एक्लो हुँदिनँ भन्ने त्यो एउटा फिलिङ पनि त आउँछ नि।
ओके, अब कोहीले बिजनेस स्टार्ट गर्दैछ अथवा बाहिर कोही हुनुहुन्छ, म नेपालमा आएर चाहिँ केही गर्न चाहन्छु भन्नुभएको छ भने तपाईँले भन्न चाहिँ के भन्नुहुन्छ उहाँलाई?
खुरुक्क नआउने, त्यो सोचेर बस्ने होइन, किन सोच्नु त नि? भने त तिम्रो गाउँमा 10 घरधुरी मान्छे छ, 100वटा खाली घर छ भने त त्यहाँ त रिजोर्ट चलाउन सक्थ्यो अलमोस्ट फ्रीमा पनि। नेपालमा कति होला त होइन गर्न सक्ने कुराहरू, किन गर्दैनन् मान्छेले, अचम्म लाग्छ मलाई। अर्काले जे गर्यो त्यही गर्छु भनेर सेफ हुनलाई गर्ने भए त ठिकै छ, तर यदि एउटा ठुलै प्रब्लम सल्भ गर्ने, आफ्नो आइडेन्टिटी आफै लिएर आउने हो भने त त्यसो गरे हुन्छ नि त। I think घान्द्रुकतिर एउटा छ क्या अरे, एउटा बजार, एउटा बस्ती जहाँ चाहिँ यही प्र्याक्टिस भए जस्तो लाग्छ मलाई। अलि अगाडि कुरा हो यो, मान्छे कम भएर त्यहीँको गाउँहरू मिलेर होमस्टे जसरी चाहिँ सबै अर्का घर चलाइदिए, त्यो बस्ती नै मिलेर कि
त्यो गाउँपालिकाले नै केही उस गरेर
त्यसरी चलाए जस्तो त्यो जहाँ पनि गर्न सकिने रहेछ त, प्रुभन मोडल रहेछ त। 5वटा घरबाट चलायो भने वर्षमा चाहिँ नि 200-300 जना पाहुना आइपुग्ने रहेछ। चल्दै गएपछि अनि घर थप्दै जाने, गाउँ त भाइब्रेन्ट हुँदै जान्छ नि त। सो यहाँ धेरै मेरो सायद यो फर्स्ट पडकास्ट होला जहाँ मैले चस्मा लगाएर गरिरहेको छु कि। अब जानु अगाडि पोज मारेर कुन चाहिँ क्या अन छ, यो अन छ होइन, पोज मारे होइन, मैले यो बिहान चस्मा लगाएर हिँडेको थिचेर यहाँ पुरै दागै बसेछ कि, अनि त्यो दाग सुद्धा चाहिँ नराम्रो देखिन्छ भनेर चस्मा लगायो। म त्यस्तो चस्मा लगाएर पडकास्ट गर्न सक्ने मान्छे चाहिँ होइन म।
त्यो दाग नदेखेछ भने दाइको पसिना नै आयो, हाम्रोमा एसी कम रहेछ।
त्यसै कम होइन, तिमीले पसिना निकाल्ने क्वेसन सोध्दा सोधैछौ अघिदेखि, पेल्दा पेल्दा अनि के गर्नु त नि, खुट्टा थरथर कामिरहेछ, पसिना झरथर झरिरहेछ।
त्यस्तो नभनिदिनु न।
हो,
हुन्छ, thank you दाइ, तपाईँ आइदिनु भयो हाम्रो पोडकास्ट।
thank you भाइ मलाई बोलाइदिएकोमा, म फेरि आउन चाहन्छु।
अब नेक्स्ट टाइम दाइ, अब होइन, सो सिजन सेकेन्ड तपाईँबाटै स्टार्ट गर्छौँ हामी।
फेरि आउँदा गफ गरौँला नि।
सिजन थर्ड पनि तपाईँ नै फर्स्ट गेस्ट हुनुहुन्छ।
म चाहिँ रेगुलर हो।
त्यति बेला चाहिँ तपाईँको कुण्डली कहाँ पुग्छ त्यसको कुरा गरौँला। त्यति बेला चाहिँ अझै बुढो भएर कुरा गरौँला, दुइटैको उमेर जाँदै जाला।
तिम्रो त धेरै टाइम पाइन्छ, मेरो चाहिँ अलिक छिटो जाँदैछ।
यो कपाल दामी छ भन्ने, सेक्सी छ भन्ने कतिजना भेट्नु भएको छ अहिलेसम्म?
सेक्सी छ है धेरैजना। सो मलाई क्लब हाउसमा चाहिँ एउटा निकनेम दिएको थियो कि bad ass with grey hair भनेर। सो क्लब हाउसमा चाहिँ म एकदमै सायद मेरो आजको दिनसम्म पनि सोसियल मिडियामा सबैभन्दा धेरै फलोवर भएको चाहिँ क्लब हाउसको त्यो 6 महिनामा हो कि। धेरैजनाले सुन्ने मलाई अनि फलो गर्ने, अनि त्यो बेला चाहिँ मलाई ब्याडएस विथ ग्रे हेयर भनेर लेख्थ्यो। एकजना मैले डेट गरेँ, केटीले चाहिँ सिल्भर फक्स भनेर लेख्थ्यो उसले जहिले पनि मेरो त्यो पोस्टहरूमा सिल्भर फक्स भनेर लेख्थ्यो। छ दुईवटा कम्प्लिमेन्ट मलाई आउने धेरै, एउटा कपालको एउटा आवाजको। नभए चाहिँ मेरो आवाज एकदमै घिन लाग्छ, तर सायद मान्छेहरूलाई चाहिँ मनपर्छ होला। बेहोराको छैन, जिउ यस्तो छ होइन, जिउ कम्प्लिमेन्ट गर्न लायकको छैन, लुगा लाउने टेस्ट त्यस्तै छ मेरो। अब तर कपालको र मैले बोलेको आवाजको चाहिँ मान्छेहरूले बेला बेलामा कम्प्लिमेन्ट चाहिँ गर्छ।
हुन्छ, thank you दाइ वान्स अगेन।
यो चाहिँ कट गरेर फाल्ने होला नि होइन?
कहाँ फाल्छ, म त जब हालिदिन्छु।